समुचित प्रतिनिधित्व पनि हुनु पर्यो र युवाहरूको मुद्दा समाधान पनि हुनु पर्यो। यसको एजेन्डा मूल महत्त्व चाहिँ त्यो छ भन्ने लाग्छ, किनकि यसको नामै युवा संकल्प यात्राको लागि मेचीनगरबाट सुरु गरेर आज हाम्रो पूर्व पश्चिम राजमार्गको मध्यबिन्दुमा आइपुग्नु भएको छ। यो मध्यभागको जिल्ला नवलपुरमा यो सङ्कल्प यात्राका सबै सारथीहरूलाई, अभियन्ताहरूलाई गौरव महसुस गर्ने। र अहिले हामी लामो कुरा गर्नुभन्दा पनि पार्टी, कुनै पनि पार्टी अघि उहाँले सुरु भन्नुभयो, यो 10 महिना अगाडि, एक वर्ष अगाडि जति बेला पार्टी रूपान्तरणको अभियानको यात्रा थियो, त्यसको एउटा अलग माहौल थियो।
आगो ठाउँमा
र अहिले फेरि पार्टी फेरि यो रूपान्तरणको यात्राको बेला पार्टी कार्यकर्तामा एक किसिमको निराशा थियो, पार्टी बहुमत क्या पार्टी पहिलो पार्टी भएर सत्तामा जान पाएको थिएन, किन हामी थर्ड पार्टी भएर बाहिर भयौँ भने एउटा चाहिँ चरम निराशाको बेला थियो। अहिले फेरि पार्टी सत्तामा सहभागी छ र त्यसले पनि फेरि उत्साह पैदा नगरिरहेको अवस्था छ। यो पोलिटिकल पार्टी भनेको कुनै पनि राजनीतिक पार्टीको त्यसको भातृ संस्था होला, अरू पनि होला, त्यसले चाहिँ आफूलाई पोलिटिकल मुभमेन्टमा कति बदल्न सक्छ, सामाजिक आन्दोलनमा राजनीतिक आन्दोलनमा कति जोड्न सक्छ, त्यसले पार्टीको जमिनसँग जोड्ने काम गर्छ, जनताको जमिनसँग जोड्ने काम गर्छ। यो युवा संकल्प यात्रा चाहिँ कांग्रेस पार्टीलाई फेरि जमिनसँग जोड्ने, आम मानिसहरूसँग, तृणमूलका मानिसहरूसँग जोड्ने यात्रा हो। यसको मैले तिनवटा कुरामा फर्स्ट पोइन्ट, एट्थ पोइन्ट र लास्ट पोइन्ट छ। फर्स्ट पोइन्ट यसले युवाहरूलाई एड्रेस गरेको छ। आठौँ पोइन्ट पनि त्यो नव परिवर्तनशील होइन, उद्यमशीलता कृषिमा लगानी, यो एकदमै महत्त्वपूर्ण कुरा। र दशौँ कुरा अहिले जुन किसिमको तातै खाउँ जल्दी मरौँ भन्ने यो मी फर्स्ट जेनेरेसन भन्छ, जेनजी, यो यसलाई चाहिँ अहिले आजको आजै हामीले इन्स्ट्यान्ट नुडल खाए जस्तो, क्याप्सुल औषधि खाए जस्तो आजको आजै परिणाम चाहिन्छ। पहिलाकाले सबै खराबै गरेका हौँ, हामी आए सबै ठिक भइहाल्छ भन्ने जुन किसिमको झन् त्यो चरम एउटा पपुलिस्ट ड्रगमा जुन निराशा फैलाउने काम देशभरि भइरहेको छ, यो अभियानले चाहिँ एउटा देशभरि आम मानिसहरूलाई पनि र पार्टीभित्रको साथीहरूलाई पनि एउटा भ्रम तोड्नको लागि र राजनीतिलाई फेरि सकारात्मक दृष्टिकोणले हेर्न बुझाउनको लागि यो अभियानले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र यो दशौँ बुँदामा जुन कुरा छ पोलिटिक्स विथ मोरालिटी, महात्मा गान्धीले भनेको, म गान्धी दर्शनको विद्यार्थी भएको भएर 7 पापमध्ये एउटा महापाप कि नैतिकता बिनाको राजनीति, यसले चाहिँ यो पोलिटिक्स विथ मोरालिटीको कुरालाई जोड दिएको छ। पार्टीभित्र एकदमै धेरै जति घर्षण हुन्छ, पार्टी एउटा जीवन्त पार्टीको अन्तर्सङ्घर्ष चल्छ, जति घर्षण हुन्छ त्यसले पार्टीलाई त्यति धेरै जीवन्त बनाउँछ। र यो यस्तो किसिमको घर्षण हो कि उहाँले भन्नु पार्टीको राम्रो पक्ष पनि बताउने, राम्रो पक्ष जोगाउने, खराब पक्षको बारेमा अहिले चाहिँ बहस नगर्ने र देश र सरकार र पार्टी र जनताको बिचमा यो अभियानहरू चाहिँ सेतु बनेर यसले आफ्नो अभियान सकेपछि पार्टी पङ्क्तिलाई पनि र सरकारलाई पनि र सरकारको कांग्रेस र एमालेको जुन एउटा जोइन्ट मेकानिजम छ, त्यो मेकानिजमलाई हामीले यो सबै यात्रा सकेपछि हाम्रो त्यसको प्रतिवेदन पनि पेस गर्न सुझाव दिँदै त्यसले चाहिँ अत्यन्त यसको चाहिँ एउटा प्रभावकारिता हुनेछ भन्दै म तपाईँलाई पुनः एकपटक यहाँ स्वागत गर्दै तपाईँलाई फेरि उत्तर पुग्ने हतार पनि छ। हामीले देशको मध्य भागको जिल्ला काङ्सो जिल्ला होइन नवलपुरमा सबैतर्फबाट यहाँ हाम्रो आरसी भाइ हुनुहुन्छ, हाम्रो